खतराको लक्षणहरू छ अथवा पूर्व सङ्केतहरू छ भने त्यस्तो मान्छेसँग कुरा गर्न एक त त्यो बडो आफैमा गाह्रो कुरा हो।
हजुर।
त्यस्तोमा उहाँहरूलाई के पनि डर हुन्छ भने मैले कुरा गरेँ भने चाहिँ आत्महत्याको झन् सम्भावना बढेर पो जान्छ कि भने जस्तो खालको। के भनिन्छ भने आत्महत्याको बारेमा उपयुक्त ढङ्गले हैन पीडित व्यक्तिसँग कुराकानी गर्दाखेरि चाहिँ आत्महत्याको डर चाहिँ बढ्दैन, कम भएर जान्छ भन्ने यो चाहिँ नै अध्ययनले सिद्ध गरिसकेको कुरा हो। किन त त्यसो भनेदेखि चाहिँ जस्तो अघि पनि भनियो, आत्महत्या भनेको खुसीले गर्ने होइन, त्यो त बडो उनीहरू अन्तर्द्वन्द्वमा हुन्छ अनि उपाय नै नदेख्दाखेरि त्यो चाहिँ नि त्यो स्टेपमा पुग्ने हो। भनेपछि यस्तो मान्छेलाई जो अहिले हुटुटीमा छ, योजना बनाएर निराश भएको व्यक्तिसँग हामीले कुरा गर्ने हो भने एक त भेन्टिलेसन हुन्छ, उनीहरूको मनको कुरा व्यक्त गर्न पाउँदाखेरि जसरी चाहिँ कुनै ठाउँमा चाहिँ जमेको पिप निस्किँदाखेरि कसरी चाहिँ रिलिफ हुन्छ हैन, त्यस्तो खालको चाहिँ अनुभव हुँदाखेरि चाहिँ त्यो जुन आवेग आएको जुन छ आफैले हानि गर्ने त्यो चाहिँ कम भएर जाने देखिएको छ है। त्यसो भएको हुनाले अहिले के भनिन्छ भने चाहिँ नि सबै व्यक्तिले यस्तो जुन आत्महत्याको पूर्व सङ्केत देखिएका खतरा भएको मान्छेहरूलाई चाहिँ नि उनीहरूको चाहिँ सम्पर्कमा गएर कुरा गरौँ भन्ने त reach out to the people भन्ने यस्तो नाराहरू चाहिँ अगाडि आइरहेछ है, एउटा त्यो। अनि अर्को कुरा चाहिँ कुराकानी गर्दै जाँदाखेरि व्यक्तिभित्र अन्तर्भित्र लुकिरहेको पीडा के छ, उसले किन गरेको हो, किन चाहिँ त्यस्तो पीडा भइरहेको हो भन्ने कुरा प्रश्न हुँदाखेरि त्यहाँनिर के भयो त समाधान निस्किने कोसिस उपायहरू निस्किने चाहिँ सम्भावना बढेर जान्छ। त्यसले गर्दाखेरि के भन्छ भने यो जुन आत्महत्याको जुन सम्भावना, जुन लहर, जुन चाहिँ वेभ भनेर भन्छ नि, यो चाहिँ यो खालको चाहिँ इम्पल्स हैन, त्यो चाहिँ समयमै चिनेर हामीले कुराकानी गर्ने हो भने, उचित ढङ्गले कुराकानी गर्ने हो भने त्यो चाहिँ सम्भावना बिस्तारै कम भएर गएपछि त्यो सम्भावना टल्छ भनेर भन्छ है। अब गर्ने कसरी त कुराकानी भनेदेखि चाहिँ हामीले चाहिँ अलिकति पहिलो कुरा त प्रश्न गर्नु पर्यो, सिधै प्रश्न गर्न सकिन्छ हैन। जस्तै कि तपाईँले चाहिँ हैन अब के भइरहेछ, के समस्या छ, के भइरहेछ भनेर एटलिस्ट हामीले सुन्ने मात्रै त्यो एटिच्युड देखाउने हो भने पनि सजिलो भएर जान्छ हैन। अब त्यस्तो योजनाहरू बनाइरहेछ भने प्रष्ट रूपमा सोध्न सकिन्छ, के कस्तो विचार आइरहेछ, कस्तो चाहिँ के योजनाहरू बन्दैछ, के गर्दै हुनुहुन्छ भनेर प्रष्टै रूपमै हामीले थाहा पाउने हो भने त्यहाँनिर सजिलो सहयोग गर्ने माहौल पनि बन्छ नि त। त्यसकारण यसो भनौँ यसमा कि एकदम एम्बिगुअस अस्पष्ट प्रश्न गर्नुभन्दा प्रष्ट प्रश्न गरौँ हैन। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ नि हामी कुरा गर्नु पर्यो, कुरा गर्ने माहौल चाहिँ बनाइदिनु पर्यो। अब एब्सोल्युट यस्तै नै तरिका भन्ने भन्दा पनि मुख्य कुरा प्रश्न गर्नेको एटिच्युड पनि हो र उसँग सँगै उसलाई समय दिएर साथ पनि दिनु पर्यो नि, एकछिन पनि नछोड्नु भनेर भन्छ। त्यस्तो खालको पूर्व सङ्केत भएको मान्छेलाई एकछिन पनि नछोड्ने, जबसम्म ऊ चाहिँ सुरक्षित छ भन्ने चाहिँ निश्चित हुँदैन तबसम्म आफूले अथवा अरू व्यक्तिको सहारा, सहयोग, उसको नजिकको व्यक्ति परिवारजनको साथ लिएर चाहिँ उसलाई एकछिन पनि नछोड्नु भनेर, इभन टोइलेट जाँदाखेरि पनि चुकुल नलगाउने, एकछिन पनि नछोड्नु भनेर चाहिँ भनिन्छ यस्तोमा चाहिँ।
हजुर।